पखामाइला घरतिर तेर्सो जाने बाटो छ नि, छ होला नि।
छ, छ, छ। तपाईँहरू बसमा आउनु हो?
त्यो त मजाले हुन्छ। मजाले हुन्छ। मसँग त मोबाइल छैन, हेर्नु पाउँदैन आफूहरू नि। दिनेश राई भनेर सर्च गर्नु ठ्याक्कै हुन्छ। अस्ति नै मैले भनेको थिएँ नि।
मैले दुई तिनवटा हेरेको छु।
ल दाइ र म चाहिँ अब उकालो हिँड्ने यात्रा छ हाम्रो। उकालो उकालो छ, तर शीतल सरर हावा आएकोले साह्रै आनन्द छ है। एकदम सरर चिसो हावाले। यहाँ तपाईँहरू चाहिँ यहाँ एकचोटि आउनुभयो भने फेरि पनि तपाईँहरूलाई अर्कोचोटि आउन मन लाग्ने ठाउँ छ यहाँ चाहिँ। यो स्टार्टिङ हो, योभन्दा उता एकदम राम्रो छ, किनकि अलिकति टाढा चाहिँ पर्छ, तर हामीले थोरै उ गरेर आउने हो भने, अलिकति दुःख गरेर आउने हो भने चाहिँ एकदम राम्रो छ र तपाईँलाई फेरि फेरि पनि आइराखौँ जस्तो ठाउँ छ। यहाँ चाहिँ एकदम राम्रो छ। यो चाहिँ ठ्याक्कै नालाको गुम्बादेखि माथिबाटको डाँडा। यहाँ चाहिँ तपाईँको सल्लाहको बोटहरू एकदमै ठुल्ठुलो छ। सल्लाहघारी भनौँ न, अब गाउँतिर भन्दाखेरि त नर्सरी भन्थ्यो, अब यता के भन्छ मलाई आइडिया छैन। तर पनि हामी चाहिँ अब ठेट नेपाली भाषामा भने सल्लाहघारी। सल्लाह। अब ल हाम्रो दाइ चाहिँ यहाँ दाउरा बोक्दै हुनुहुन्छ है, किनकि अहिले हामीलाई अलिकति दाउरा चाहिने छ। त्यो के का लागि भनेर चाहिँ म अहिले भरे एकैचोटि देखाउँछु। तर हाम्रो दाइ दाउरा त सुकिया छ नि?
ए, मजाले सुक्यो।
ए, हाम्रो दाइले दाउरा बोकेको देख्दा चाहिँ मलाई पहिला गाउँघरतिरबाट कटारी जाँदाखेरि बाटोमा दिउँसो बेलुका भात पकाइ खानुलाई दाउरा भेला गर्दै हिँडेको याद आयो क्या। त्यस्तो त्यस्तो पनि दिन जमाना थियो। ल यो चाहिँ सल्लाहघारी भर्खर भर्खर सुरु भएको, ठुलो छ, एकदम दामी छ उता चाहिँ। तपाईँहरू भिडियो चाहिँ अन्तिम समयसम्म हेर्नुहोला। अझै हामी अब के के गर्छौँ। एकछिनमा हाम्रो एकजना नाच्ने भाइ थियो, नाच्ने भाइ चाहिँ आएन। दाइ र मलाई चाहिँ खासै नाच्नु चाहिँ आउँदैन, तर हामीलाई अरू अरू कुरो त आइहाल्छ नि।
नाच्नु जान्ने पर्ने।
यहाँ चाहिँ अहिले तल चाहिँ हामीलाई गर्मी भएको थियो, तर अहिले चाहिँ यहाँ चाहिँ जाडो छ है। फेरि तपाईँहरू यदि घुम्न आउनुभयो भने चाहिँ अलिकति तातो खालको कपडा लाएर आउनुपर्छ, नत्र यहाँ चाहिँ एकदम यस्तो गरेर यहाँबाट यता। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला।
एनसेलको यस्तै हुन्छ त्यसले। आउँछ।
दाइ आउनु है, आउनु। हाम्रो दाइ पछाडि रहनुभयो।
अलिकति रमाइलो दिइरहेको छ।
दाइलाई एकदम रमाइलो लागिरहेछ अरे।
बच्चा बेला खुब खेल्ने हिँड्यो यही ठाउँ। त्यसपछि विदेश गइयो, विदेशको विदेशी, अहिले पनि विदेशैबाट आउँदै हो। के गर्ने अनि आफ्नो डाँडा काँडा गाउँठाउँ फेरि घुम्नु मन लाग्यो।
यहाँ चाहिँ जतिचोटि आए पनि त्यतिचोटि नै आउँ भन्ने जस्तो ठाउँ छ क्या यो चाहिँ।
चित्तै मरेन। एकदम।
एकदमै यो ठाउँ चाहिँ जति हेरे पनि र जतिचोटि घुमे पनि एकदम आनन्द छ, एकदम पिस छ।
फेरि तपाईँको गुराँसको समयमा आउनुभयो भने गुराँसमै लट्ठिनुहुन्छ फेरि यहाँ त्यति गुराँस फल्छ।
ए त्यस गुराँस पनि हो त है।
हेर्नु न त उता छ।
यहाँ चाहिँ चैतको बेला आयो भने चाहिँ गुराँसको फुल पनि एकदम भेटिन्छ भन्दै हुन्छ दाइले। दाइको चाहिँ घर यहीँदेखि तलतिर पर्छ।
त्यो अलिअलि
दाइको घर चाहिँ अलिकति त्यो देखिएको तलतिरको गाउँ भन्दै हुनुहुन्छ र दाइलाई सबै कुरो थाहा छ यहाँ चाहिँ, त्यही भएर पनि दाइले नि भन्नुभएर आएको थियौँ। हुन्छ है हाम्रो दाइको भाइ है, हाम्रो दाइको भाइ चाहिँ तलबाट आउँदै हुनुहुन्छ, के बोकेर हो। ल हामी निकै माथि आइसक्यौँ, एकदम राम्रो छ। ल अब चाहिँ हामी यहाँ एकदमै आज चाहिँ बार्बिक्यू गर्न लागेका छौँ। त्यो चाहिँ आज चाहिँ उको बट्टा अहिले म देखाउँछु। आज चाहिँ दामीसँगले अब चाहिँ तपाईँहरू यहाँ हेर्नु होला है, पुरै एकदम तयारी गर्दैछु म। यहाँ चाहिँ यो चाहिँ मासु पोल्नको लागि हामी जङ्गलहरूमा आउँदाखेरि चाहिँ अब अलिकति जस्तै पोल्ने कुराहरू ल्याउनलाई अलिकति गाह्रो हुने भएकोले यो चाहिँ जङ्गलमै हामी तयार गर्छौँ।
फुक्नै नपर्ला जस्तो हावाले फुक्दिँदो रहेछ, आनन्दै छ। यतिकैमा सल्पिन्छ।
हामी एकदम रमाइलो गर्नको लागि आएको छौँ।
एकदम।
हामी योभन्दा निकै अगाडि नै आउने हाम्रो सल्लाह थियो। आज चाहिँ हाम्रो सधैँ हिँड्ने दाईको पनि भाइ पनि आउनु भएको छ। दाई कस्तो लागेको छ तपाईँलाई?
एकदम रमाइलो भएको छ, एकदम।
रमाइलो छ है। यो त हाम्रो पहिलो भेट हो नि फेरि।
हो, यो हाम्रो चाहिँ पहिलो हो।
पहिलो। अब आज चाहिँ हामीले यी एकदम घरबाटै तयार गरेर लिएर आएको बट्टाइ चाहिँ हामीले यसरी बट्टाइ चरा सेक्दैछौँ है। ल यो पाकेपछि तपाईँहरू पनि खानु आउनु है। एकदम दामीसँग हामीले यो आगो बालेका छौँ। आगो बालिसके पछाडि यहाँको गोल चाहिँ यहाँ लगेर सर्लक्क राखेर यसरी तातो दिएर हामी जङ्गलमा आउँदाखेरि चाहिँ यो खासै मासुहरू पोल्ने यताउता बोक्नु पर्दैन, यसरी नै म्यानेज गर्ने हो। र यो दाउरा चाहिँ अलिकति हरियो राख्नुपर्छ। हरियो राख्दाखेरि चाहिँ हत्तपत्त जलिहाल्दैन। त्यो भएकोले गर्दाखेरि आज चाहिँ हामी एकदम बट्टाइको परिकार चाहिँ
पहिला हुन्छ कि यहाँ हालिहाल्नु कि
त्यहाँ धुवाले पनि रापिँदै गर्छ। दाइ त्यो उ गर्नु न, तपाईँ त्यो सार्नु यताउता
कुन
सार्नु, म बरु यता हेर्छु।
सार्नु भन्नुको मतलब अब हाल्ने भने
हाल्नु
त्यो हाल्ने ठाउँमा एउटा चौटो पनि देख्यो। हावाले उडाउँछ, एउटा बनाउनु पर्छ अर्को त्यसमा।
के भन्नु?
थाल थाल जस्तो क्या एउटा।
ए
अझै फुक्ने ल्याउँछु भन्दै हुनुहुन्थ्यो त अघि।
फुक्ने त्यो लोरी।
लोरी लोरी मलाई फुक्नै पर्दैन नि यहाँ,
ए फुक्नु पर्छ
फुक्नु पर्दै पर्दैन, हावा यस्तो चलिरहेछ।
कहाँ हो हामीले एक ठाउँमा
हावा नचले बेला चाहिँ हो फुक्ने, हावा चला
फुक्दा फुक्दा ऊ भएको थियो।
उमा त्यो हामी त्यो लाकुरीदेखि अलिक तलतिर होइन।
लाकुरी भन्दा कि कहाँ? यसलाई चाहिँ ठिकै राख्नु अरे खानु।
त्यो के भित्र
ए यो स्पेसल भएको जडीबुटी हो।
के जरुरी?
यो के जडीबुटी दिन चाहियो?
ए त्यो ऊ यो रोजमेरी भन्छ।
ए रोजमेरी, रोजमेरी यहाँ त रोजमेरी त्यति पाइँदैन नि।
यो किन भन्दाखेरि बोतल मेरोमा चाहिँ म रोप्छु कि
ए आफै रोप्नुहुन्छ?
के छैन, खै टाउको पनि दुख्दैन, उहाँहरूको काकीहरूले बनाउने हो।
टाउको त त्यसले पनि
यो मात्र होइन, यो पनि लिउँ न, यी ल यी लिउँ।
खाने हो त यहाँ हेर्नु।
अब म चाहिँ के भन्छु भने यहाँहरूलाई यो पनि हल्का चाख्नु है, यसले तपाईँलाई यस्तो टेस्ट दिन्छ कुरै सक्नु।
कुन त्यो
त्यो यस्तो टेस्ट दिन्छ नि,
यो त तपाईँको अहिले यहाँ भुजासँग दामी हुन्छ नि।
फेभरेट हुन्छ। मैले त्यो किरो बनाएको भएर धेरै चाहिँ ल्याइनँ। अर्को
एउटा एउटा मात्रै।
एउटा मात्रै अन्डा ल्याउँ न त।
ए अन्डा पनि छ त्यसो भए डबल चाहिँ हालिदिनु त्यसो भए।
त्यही भएर त यहाँ मैले ल्याएको छु। यसलाई चाहिँ च्याप्टर क्लोज गरिदिउँ दिनुहोस् है, लिनु है।
तपाईँ लिनु न, मैले
होइन यहाँ छ लास्टमा चाहिँ सबैलाई बनाएर ल्याएको छु क्या दार्जिलिङको।
अम्लेट टोस्ट ब्रेड होइन त यो? Omelette Toast bread.
omelette toast.
ल
लास्टमा त्यसलाई हाल्नुपर्छ है,
आरामले रोपिरहेको केही हतारै छैन।
त्यो सुरुङ सुरुङ सकेपछि हाल्नुपर्छ है लास्टमा। अहिलेको लास्टमा
मनी आउँदै भन्दै चाहिँ आयो हुन्छ भन्दै थिएँ कृष्णहरि
कुन चाहिँ? ए हो, एकचोटि उहाँलाई भेटाइदिनु पऱ्यो। त्यही सन्तोष हाँसेर बसेको हुँदैन।
भनेको छ
पछि भेटौँला नि।
मलाई, मनी आउँदै आयो भइहाल्छ नि भनेको थिएँ।
त्यही हो ल। ए उसले यहाँ अहिले तपाईँको जिन्दगी नै अर्को बनाइदिन्छ उसले, त्यस्तो छ।
उसले सन्तोष भाइले पनि खुब कुरा गर्छ नि।
त्यही हो ल, यही गर्छ। झन् त्यो एक गिलास खान दिनुपर्छ बाख्रा, यो अहिले यो सबै उल्टी पाल्टी हुन्छ। कस्तो हँसाउँछ, हाँस्दा हाँस्दा खानै बिर्सिन्छ मान्छेले। यो अझ तातो तातो भए क्या दामी मिठो हुन्छ यो पाउरोटीहरू। यो तपाईँ भागी भागी छ खानु।
बरु यो
काका भतिज सँगै स्कुल जान्छन्, अब कृष्णहरिको छोरा र कृष्णहरिको छोरा सँगै स्कुल जान्छन्।
यो पकौडा सकौडा यसो चाहिँ सकौँ होइन, यो भुजियाहरू चाहिँ रह्यो भने त यो त खाँदै हिँड्न नि मिल्छ नि। ठिक छ? खै रोकिन आफ्नै कि के लसुन पुग्यो?
खानेकुरामा पुग्यो भनेपछि त्यो गर्ने राम्रो कि कर, किन भन्दाखेरि अब कसैले जबरजस्ती कर गर्छ, अनि कर गरेपछि पछि।
त्यसको असर आफूलाई पछि पर्छ।
यो पकौडा खाने हो। यो गुन्द्रुक चाहिँ चाहेन कसैले?
गुन्द्रुक त आमामा फायर रहेछ, फायर
अब चाख्नु।
चाहियो नि त, यसले तपाईँको पुरा उनी जमाइदिन्छ।
फायर।
ओहो हो हो,
म सुन्दरी जलको जाने बेला लान्छु गुन्द्रुक त। भट्टास, मकै, गहुँ, गुन्द्रुक। अब अहिले त यी गाजर मुला मात्रै, गाजर मुला पनि खाउँ। काँक्रो,
यो तपाईँले खालि पानीमा भिजाएर गरे अरे यो
कुन गुन्द्रुक भिजाएको छैन, त्यतिकै बेला भिजा भए त अझ नरम हुन्छ, बिर्सेछ।
हो, नरमै छ, त्यही भएर सोधेको।
योभन्दा नरम हुन्छ, बिर्सेछ भिजाउन। मुला पनि खाउँ, मुला पनि राम्रो हो। मुला, गाजर सबै चिज मिसिएको छ।
ल त्यो अहिले यो गुन्द्रुकसँग चाहिँ यो बवाल हुन्छ क्या।
हो, गुन्द्रुक दामी छ कि छैन?
दामी छ र त नि।
ऊ त्यो केराउ पनि हाल्नु न, ऊ त्यो हो, त्यो पनि दामी हो।
ए
केराउ यसमा पनि छ, यसमा पनि केराउ सबै छ, आलु चिप्स
यो भनेपछि यहाँ साँधे जस्तो हुन्छ।
हो त्यो पनि। अझ गुन्द्रुक पुगेन, हाल्नु अझ।
एकछिन हालौँ न पुगेन भने
हुन्छ, यो नै हाल्दै
यो नै हाल्यो हुन्छ
त्यो छुट्टै स्वादमा।
हुन्छ अझ। अनि
को छ त खोइ त्यस्तो बाघ आयो भने खान्छ।
होला नि त। अनि मलाई अर्थ भन्दा चाहिँ अहिले बाहिरको हेर्दाखेरि मलाई के मन पऱ्यो भने नि, चितवनतिर नि अब बस्यो 8-10 दिन, खाना खान गयो, दुनियाँसँग गफ भयो, केही पनि चाहिँदैन रे भाइ।
ल बट्टा एकदम राम्रोसँगले सेक्दैछौँ है हामीले।
कति वर्ष भयो? म त अहिले
त्यो नि बुढाएर हाल्नु न,
57 वर्ष भएँ, त्योभन्दा 8 वर्ष, 57 वर्ष भएँ।
त्यो चाउचाउ नै हाल्नु,
यहाँ नि छ, मैले बिर्सेर भनेपछि यहाँ नि सबै मिठाएर गएको थिएँ, बिर्सेछ क्या मैले।
त्यो अलग्गै भयो।
अनि म त 57 वर्ष
ल चाखौँ है।
होइन, ल यो त चाख्नलाई भनेपछि अब चिन्ता त हुन्छ नि, के भनेपछि ठ्याक्क। अनि त्यहाँको कुरो आयो।
दामी छ एकदम।
अनि चर्चमा उसको मामा चाहिँ चर्चमा जाने हो गोविन्द। यत्रो समाजमा बसेको छ, सबै समाजले अहिलेसम्म यस्तो छैन भनेर राम्रो भनिरहेको छ भने उहाँहरूले खोजेको मान्छे पनि त त्यस्तै होला नि त। पनि उनीहरूको नातेदार भइसकेपछि किन हेर्नु पर्यो त? घरले खाना दिँदैन, सम्पत्तिले खाना दिँदैन, जग्गा जमिनले खाना दिँदैन। हामीलाई चाहियो के हो? केटोलाई केटी चाहियो, केटीलाई केटो चाहियो, सही होइन? त्यो भए पुगेन। हामीले हेर्दा केटो सही लाग्यो, केटोले हेर्दा केटी सही लाग्यो, सक्यो। धनले के गर्छ भनेर भन्दैन। एक दिन गएर भने चाहिँ तपाईँहरू जस्तो चाहिँ नि हेर्दाखेरि नपत्याउने खालके ऊ भए पनि बुझकी र समझदारमा चाहिँ भगवान्ले पनि नसक्ने रहेछ भनेर सम्झिनीले भन्दै थियो।
है।
ल
अघि मैले देखाएँ यहाँ आजको चाहिँ यो बट्टाइ एकदम।
एकदम बेस्ट
ल
ए ल
रोस्टेड।
ल टोक्नु त।
ल
ल
आहा
अब तपाईँको त क्या मेरो छुट्टै छ फेरि,
चोरिसक्यो।
एक्लै नसक्ने भयो अहिलेलाई, त्यो भएर पाँचवटा त्यही
के पाँचवटा त्यति
औषधि
त्यही त
म भएपछि
मसँग छ, मसँग छैन नगर। मैले भने
उसले पैसा दिएपछि म दिन्छु, हालिदिन्छु, अनि भेटेर यहीँ लिन आउँदाखेरि लिनु पर्ला कि क्या।
कहिले छ
उसको त ठेगाना छैन, कहिले भोलि दिन भन्छ, कहिले एक हप्तापछि लियो भन्छ, उसको ठेगानै हुँदैन त्यो साथीको।
ल
त्योभन्दा खतरा छ भने ठिकै छ, नत्र त्यसो भने ठिकै छ होइन। अब यस्तै गरी आउने बेला अनि 2 दिन अगाडि पैसा माग्छु, हालिदिन्छु, दिन्छु। अस्तिदेखि कडा कडा छ त्यो माइलो क्या माइलो
ए के छ औषधि
औषधि छ।
अलिकति
लास्टमा यो त अलिक तलै गएर खाउँला, यो पानी चाहिँ रक्सी चाहिँ होइन, त्यो चाहिँ हान्नुपर्छ यो सबै सकिसकेपछि।
हान्ने हो अहिले।
अनि यो हामी ओसिने बिग्रिने चिज खाउँ, यो भुजियाहरू चाहिँ मोलेर लैजाउँ, अनि भोक लाग्यो भने त्यो खानेपछि अनि खाँदै जानुहुन्छ नि त्यो तिउरा त।
यस्तो चक्कर मारेर भयो
हुन्छ, यस्तो चक्करमा यता आएर यहाँ झरेर सुरुङमा छिर्ने, अनि सुरुङमा छिरेर जाने। ठुलो ठुलो बनाएको छ अहिले।
अलिकति
यो
होइन, खानु छुट्टै मजा छ यसको। यो बसेर यो यस्तो खुल्लामा यो मेमोरेबल छुट्टै हुन्छ क्या होइन।
दामी छ।
अनि यो हाम्रो पुरै अर्ग्यानिक पाराको पोलाइ
यहाँ त फेरि तपाईँको निभाउनु नपर्ने त आनन्द। अहिले छापका ती टेलिकमका सुदिनहरू आउँछ।
होइन आइरहेको
अनि उनी इन्द्रे
आउँछ
अस्ति आउनु छोड्यो भने होइन, मैले बेर खाइदिएँ, खै फोन पनि गर्दैन, त्यस्तो काम पर्दैन होला। म 2 दिन अगाडि फोन गरौँ ल। त्यो त माछा भन्दा त आउनु दिन बिहान गएर नै ल्यायो हुन्छ होइन,
त्यसलाई जति धेरै म्यारिनेसन गरेर राख्यो त्यति टेस्टी हुन्छ।
त्यो अघिल्लो दिन गएर
अघिल्तिर गर्नु, म ल्याउँछु। रातभरि म्यारिनेसन गरेर त एकदम राम्रो हुन्छ।
ल त्यो गरौँ। अनि त्यो अर्को चाहिँ आउनु दिन सम्झाउँला, जुन बेला लिनु पाइन्छ नि त्यो दामी छ नि त यो हड्डी सड्डी सब खानुपर्छ यसो भए।
हुन्छ।
यो औषधि हो नि त यो गुन्द्रुक चाहिँ दामी छ क्या।
बवाल बनाउनुपर्छ।
मैले एकचोटि अब खै उहाँको मिल्दै मिल्दैन, मजाले गयो भने 4 दिन 3 दिनको यहीँ आइन्छ है गोसेकुण्ड,
ए मजाले 4 दिन म्याक्सिमम् 4 दिन, म्याक्सिमम् 4 दिन।
मजाले आइन्छ। उहाँको फुर्सद मिलाएर उहाँलाई चाहिँ लिएर जानु मलाई, उहाँ यो बनाउने भएको भएर कस्तो ठाउँ छ त,
तर त्यहाँ बनाउनु
बनाउनु त कसैले बनाउँछन्, उहाँ गयो भने त उहाँले बनाउँछ नि त भिडियो।
त्यस्तो इन्भाइरोमेन्टै छैन त्यहाँ। भिडियो बनाउनलाई त हो, तर यो पोल्ने सोल्ने यताउति
ए त्यो त होइन, पोल्ने होइन, त्यो त नपोल्ने,
भिडियो बनाउनलाई त हो।
पोल्नु उको लागि त
यो नपोल्ने, त्यो त आफै झोलामा लिएर जाने, ठाउँ ठाउँमा बस्ने खाने। त्यहाँ अब एउटा सिङकोट के पनि दिँदैन, के त्यो नागा अर्जुन कि के अरे
धुन्चे
धुन्चेको आर्मीले, अनि त्यहाँ आगो बाल्न त परे जाओस्, यस्तै लिएर गयो बस्यो खायो, भिडियो बनाउनु त पाइन्छ नि। खोइ यसपालिको मलाई भिडियो पठाएको हुन त अब नपठायो नि त मोबाइलै थिएन।
कुन भिडियो, कुन भिडियो
गोसेकुण्डको त्यो माथि माथि कहाँ कहाँको बाँकी नै थियो, खोइ मैले त नहेरिकनै मोबाइल हरा।
उही बेला पठाएँ भने मैले सबै सबै पठाएँ।
यो अब चाहिँ जाँदाखेरि जस्तो सुकै परिस्थिति आए पनि अब दिनेश भाइ गए, कोही साथी गयो भने गइहाल्यो, हामी मात्रै गयो भने पनि बरु एक दिन त्यहाँ बसेर भए पनि यताबाट आउनु पर्यो सुन्दरजलबाट।
त्योबाट सुन्दरजलबाट आउनु राम्रो हो नि त।
जाँदा राम्रो कि आउँदा राम्रो?
आउँदा राम्रो रे।
हो,
आउँदा राम्रो रे। मैले धेरैसँग सोधेको कि, किनभने हामी अब अस्तिको हिसाबले थाहा भइसक्यो, हिँड्न सक्ने मान्छे त तपाईँले खानुला, मलाई पनि अलिकति हाल्नु।
थोरै पिरोले पिरो कटाउनु।
ल भयो भयो। गोसेकुण्ड त हामी 11-10 बजे पुग्यो, नुहाइधुवाइ गरेर 12 बजे फर्केर हामी तल आउन सकिन्थ्यो, त्यही दिन पनि काठमाडौँ आउन सकिन्थ्यो।
सकिन्थ्यो।
अब हामी सुन्दरी जलबाट आउनु पऱ्यो भने पनि त्यही गर्ने, 12-1 बजेभित्र नुहाइसकेर त्यहाँबाट सूर्यकुण्डमा पुगेर त्यहाँ आफ्नो परिक्रमा गरेर त्यहाँबाट तल आएर बसेपछि भोलिपल्टै सुन्दर जल आउँछ अरे, धेरै पनि छैन अरे। त्यस्तो हिसाबले मलाई त्यो चित्त नबुझेर कहिले नआएको कि म। तपाईँ यस्तो केही काम फुर्सद भएर त्यस्तो भयो भने
यसपालिको योजना बनाउनु त म
उहाँलाई कोसिस गरिरहेको छु, उहाँको मिलेको छैन कि, मेरो त मिलिसक्यो।
मेरो त्यतिखेर खुट्टा ओर्लिने बेला गाह्रो भयो, उक्लिने बेला आम्बो गाह्रो भयो।
मजाले गरेर फेरि मलाई यो हिसाबमा हेर्ने मात्रै उठाउनु त उठाउनु, घरको रहेछ भने उठाउने, अन्त आफूले गरेर थिच्यो होला त हेरौँ।
उसले बुढीले गरेर।
ए अहिले आउला यहीँ राखौँ त।
बजेर कति बज्यो र? 3:37 भयो।
मलाई चाहिँ पुग्यो केटा हो है।
मलाई पुग्छ अब रक्सी थप्नु पर्छ।
रक्सी नथप्ने, अब गाडी चलाउने मान्छेले त्यतिकै थप्नु भएन। त्यही पनि मैले हिजो भनेको अरू जस्तो होइन, खानु भएन उसले पनि। अब यो तपाईँकै भाग हो, खाने हो
उहाँ र मलाई आधै, उहाँलाई आधी मलाई।
शिवजीको प्रसाद।
अन्त अहिले भने त्यस्तै हो।
तपाईँहरू जाने कताबाट अहिले?
यहाँबाट ओर्लेर हामी त गुम्बैबाट जाने हो, गाडी लिएर।
गुम्बाको र।
आज भ्याउँदैन नत्र म आजै।